दाउद र गोलियत, युद्ध यहोवाकै हो। जय मसीह, सबैजनालाई स्वागत छ आजको विश्वासको कदममा। प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज पनि हामी दाउद र गोलियतको घटनाबाट सिक्नेछौँ। मुख्य पाठ पहिलो सामुएल 17:47। किनकि युद्ध यहोवाकै हो। सबैले गोलियतको आकार देखे, तर दाउदले परमेश्वरको सामर्थ्य हेरे। गोलियत ठुलो थियो, तर दाउदको परमेश्वर अझ ठुलो हुनुहुन्थ्यो। पहिलो कुरा, समस्या ठुलो देखिन सक्छ, तर परमेश्वर अझ ठुलो हुनुहुन्छ। इजरायलको सेना गोलियतलाई देखेर डराइरहेको थियो, तर दाउदले गोलियतलाई परमेश्वरको दृष्टिबाट हेरे। पहिलो सामुएल 17:45 म त सेनाहरूका परमेश्वर यहोवाको नाममा तेरो विरुद्धमा आउँदछु। जब हामी समस्यालाई हेर्छौँ, डर आउँछ। जब हामी परमेश्वरलाई हेर्छौँ, विश्वास आउँछ। आज तपाईँको जीवनमा गोलियत को हो? रोग, समस्या, डर वा अनिश्चित भविष्य? याद राख्नुहोस्, परमेश्वर तपाईँको समस्याभन्दा सधैँ ठुलो हुनुहुन्छ। दोस्रो कुरा, सानो कुरा पनि विश्वासले ठुलो काम गर्छ। दाउदसँग तरबार थिएन, न कवच थिए। उनीसँग थियो केवल एउटा सानो ढुङ्गा र घुइँत्रो थियो। तर त्यो ढुङ्गा शक्तिशाली बन्यो, किनकि विश्वास परमेश्वरमा थियो। पहिलो सामुएल 17:49 दाउदले घुइँत्रोमा ढुङ्गा हालेर गोलियतको निधारमा हान्यो र गोलियत भुइँमा लड्यो। सानो विश्वास पनि साँचो परमेश्वरमा राखियो भने ठुलो विजय ल्याउँछ। युद्ध हाम्रो होइन, यहोवाको। दाउदले स्पष्ट रूपमा घोषणा गरे पहिलो सामुएल 17:47 युद्ध यहोवाको। जब हामी आफ्नो बलमा लड्छौँ, थाक्छौँ। जब हामी परमेश्वरमा भरोसा गर्छौँ, उहाँ लड्नुहुन्छ। यशायाह 41:10 नडराउ, म तँसँग छु, म तँलाई सहायता गर्नेछु। आज प्रभु तपाईँलाई भन्नुहुन्छ, नडराउ, म तँसँग छु। प्रार्थना गरौँ। हे प्रभु, हामीलाई दाउद जस्तै विश्वास गर्ने हृदय दिनुहोस्। हामीलाई समस्याभन्दा तपाईँलाई ठुलो देख्ने हामीलाई त्यो हृदय दिनुहोस्। हाम्रो जीवनका सबै युद्ध तपाईँका हातमा सुम्पाउँछौँ येशूको नाममा, आमेन। आजको विश्वासको कदमले हामी सबैजनालाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह। यो भिडियो मन परे लाइक गर्नुहोस्, आत्मिक सन्देशको लागि सब्सक्राइब गर्नुहोस्, नयाँ भिडियोको लागि बेल आइकन थिच्नुहोस्।